हेलो नमस्ते, म तारा मगर। ल ल ल, जाउँ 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 ल। सरी सर, चाहिँ ग्रान्ड लन्चको लागि टिकट लिइसकेको छौँ।
मैले प्राइम बिङमा कहिले सुरु गरेँ मैले?
नमस्ते सबैजनालाई, welcome छ मेरो यो भिडियोमा तपाईँ सबैजनालाई र स्वागत गर्न चाहन्छु तपाईँहरू जतिजनाले आज हेर्दै हुनुहुन्छ यो भिडियोलाई। र स्पेसली यो भिडियो चाहिँ तपाईँहरू सबैजनाको लागि रहेको छ। र आज जुन भिडियो तपाईँ हेर्न जाँदै हुनुहुन्छ यो भिडियोमा तपाईँले विभिन्न कुराहरू हेर्ने मौका पाउनुहुन्छ। यहाँ हामीले रमाइलो गरेका भिडियोहरू र त्यहाँ पाएका सम्मानहरूको भिडियोहरू तपाईँले देख्ने मौका पाउनुहुन्छ। र हामी एउटा मान्छे भइसकेपछि मान्छेलाई चाहिँ सम्मान चाहिन्छ होइन, एउटा समय फ्रिडम चाहिन्छ र अर्को भनेको मान्छेलाई पुरस्कार पनि चाहिन्छ भन्छ। अनि मानिसलाई जीवनमा सफलता पनि चाहिन्छ। अनि तपाईँलाई पनि जीवनमा साँच्चीकै सफलता चाहिएको छ भने एकचोटि यो भिडियो हेर्नुहोस्। सफल मान्छेले चाहिँ कस्तो जीवन जिउन सक्छ भन्ने कुराहरू रहेको छ। र एक्ज्याक्टमा आज यो भिडियो स्पेसली डाइरेक्ट सेलिङसँग रिलेटेड रहेको छ। र आज डाइरेक्ट सेलिङ चाहिँ किन गर्न जरुरी छ भन्ने कुराहरू पनि तपाईँले यहाँ देख्ने मौका पाउनुहुन्छ। आज म पनि एउटा डाइरेक्ट सेलरको रूपमा काम गरिरहेको छु र तपाईँ पनि आज डाइरेक्ट सेलरको रूपमा काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई मजाले हेर्नुहोस्। डाइरेक्ट सेलिङबाट के साँच्चै नै सम्मान छ त होइन, साँच्चै नै सफलता छ त, साँच्चीकै इज्जत छ त भन्ने कुरा सबै कुराहरू चाहिँ तपाईँले यो भिडियो मार्फत मजाले हेर्ने मौका पाउनुहुन्छ। सो let's see, सबैजनाले यो भिडियोलाई मजाले अन्त्यसम्म हेर्नुहोला र लास्टमा साँच्चै नै तपाईँलाई लागेका कुराहरू प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला र like and share and subscribe पनि गर्नुहोला। र यति भन्न चाहन्छु र अबको बाँकी भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। हेलो नमस्ते, नमस्कार, तपाईँहरूलाई welcome छ मेरो फर्स्ट भिडियोमा। हामी जाँदैछौँ है, जाँदैछौँ। ए नमस्ते, के छ, ठिक छ? ओ thank you so much. आज साँच्ची मेरो बर्थडे उहाँले विस गर्नुभयो, thank you so much हाम्रो म्यामलाई। Okay, thank you so much sir. Okay, thank you so much, thank you so much.
धेरै धेरै शुभकामना।
Okay, thank you so much, thank you so much, thank you so much. Okay, thank you so much. Okay, thank you so much. हजुर, okay, thank you so much. Yes sir, yes. Okay, thank you so much sir. Okay, thank you so much. Thank you, thank you.
यो वर्षको बर्थडे
Thank you.
Thailand थाइल्यान्ड अबको 6 महिनाभित्रमा होइन, बाँकी त हेरौँ न।
अब भियतनाममा अब इन्डोनेसियातिर पो हुन्छ कि भन्ने पनि लागिरहेको छ। ओके, एकदमै मजा लागिरहेको छ। हामी सबैजना रेडी भएर बसिरहेको छौँ। हामी चितवन जाँदैछौँ। सबैजना यहाँ बसिरहनु भएको छ, कुरिरहनु भएको छ।
कौन है ये लोग? कहां से आते हैं ये?
बिहानको कति बजे, लगभग 5:30 भयो। अनि 5:30को समयमा चाहिँ हामी लोथरमा आइपुगिसकेको छौँ। हामी चितवनको यात्रामा अघि बढ्दैछौँ। नमस्ते, हामी चितवनको भरतपुरमा आइपुगिसकेको छौँ। अहिले हामी बस पार्कमा छौँ। सबैजना यहाँ धर्नलाई बसिरहनु भएको छ। देख्न सक्नुहुन्छ चितवन भरतपुर यस्तो छ। हामी बस पार्कमा छौँ। यहाँ चाहिँ सरहरू बसिरहनु भएको छ फोटो सेसन सकेर। हामी फाइनली चितवन आइसकेको छौँ। यता हाम्रो
म पनि चितवन आइसकेको छु।
हामी भोलिको प्रोग्रामको लागि सबैजना आइसकेको छौँ। यता फोटो सेसन चल्दैछ। के तपाईँहरू एक्साइटेड हुनुहुन्छ? यता पनि फोटो सेसन चल्दैछ। फर्स्ट टाइम चितवन आउँदैछौँ हामी। फाइनल्ली हामी नारायणीको लागि यात्रामा निस्किसकेका छौँ होइन। दिउँसोको कति बज्यो भन्दाखेरि अहिले 4:30 बजेको छ। हामी नारायणीको लागि जाँदैछौँ। Okay, so let's see guys के हुन्छ नारायणीमा गएर, कस्तो एक्सपिरियन्स बटुल्छौँ त्यो त थाहा छैन, I don't know. तर त्यहाँ गएपछि हामी पक्कै पनि बबाल गर्नेवाला छौँ। धेरैजना हुनुहुन्छ, हाम्रो म्याम हुनुहुन्छ। सबैजना गाडीको पर्खाइमा हुनुहुन्छ। ल ल ल जाउँ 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 ल जाउँ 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 ल। ल ल ल जाउँ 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 जाउँ, छिटो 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 ल। केलाई चाहियो नाम भन्दा नि ठुलो हुँदो रहेछ दाम। हिँडेको बिजुली बालेर हट भएर हट भएर ब्युटी भएर भएर यो ठाउँमा फर्स्ट टाइम छु म। इमेजिन गरेको थिएन कि हाम्रो यस्तो यस्तो राम्रो ठाउँहरू छ भनेर, यसरी घुम्न आउन पाइन्छ भनेर पनि इमेजिन गरेको थिएन। सो फाइनल्ली हामी चाहिँ आयौँ होइन, यस्तो मजा लाग्दैछ। सो यता हाम्रो सरहरू पनि हुन्छ, कस्तो लाग्दैछ गर्नुपर्छ हेर्नुहोस् त, कस्तो मजा छ यहाँ। हेर्नुहोस् न, हामी जस्तै युथ सबैजना हुनुहुन्छ यहाँ, मात्र होइन पछाडिदेखि लाइनमा हुनुहुन्छ हाम्रो ग्रुपहरू, यति धेरैजना हुनुहुन्छ। हामी आज एकदम मजा लाग्दैछ हेर्न सक्नुहुन्छ। यहाँ बोटिङ, आज हामी बोटिङ गर्नेवाला छौँ। सो सबैजना इन्जोय गर्नेवाला छौँ। इन्जोय गर्नको लागि हामी आएको छौँ। छक्क पार्ने कि छक्क पर्ने? छक्क पार्ने कि छक्क पर्ने? छक्क पार्ने नि त होइन। ओके, सो गाइस रेडी हुनुहोला छक्क पार्नको लागि। हामी छक्क पार्न आएको हौँ। छक्क पर्न भन्दा पनि सो स्पेसल सुरुमा त म आफै छक्क परेको यो ठाउँ देखेर, र स्पेसली हाम्रो यो क्रोस देखेर, यो भनौँ न भिड देखेर चाहिँ दुनियाँ आज छक्क पर्दैछ। सो गाइस होइन, तपाईँलाई जीवनमा छक्क पर्ने भन्दा छक्क पार्ने चाहिँ तपाईँलाई बन्न जरुरी छ। जसले छक्क पार्छ त्यसले इतिहास बनाउँछ। सो हेर्न सक्नुहुन्छ हामी छक्क पार्नलाई आइसकेका छौँ।
A few moments later.
Okay guys, हामी चाहिँ आज बोटिङ खेल्नको लागि रेडी हुँदैछौँ। यता हाम्रो हुनुहुन्छ तारा सर हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। र यता हाम्रो हुनुहुन्छ ह्यान्डसम बोय, हाम्रो काभ्रेबाट हुनुहुन्छ हाम्रो लासाङ बमजन सर। र हामी यता छौँ होइन। अब चाहिँ हामी ट्याक्क बोट खेल्नको लागि जाँदैछौँ। यता हाम्रो सर म्यामहरू पनि फोटो। फेरि पनि यता जाँदैछौँ। म्यामहरू, तपाईँहरूलाई कस्तो भयो?
एकदम
हो। हेलो म्याम, कस्तो लाग्यो?
बबाल भयो, रमाइलो भयो।
कस्तो लाग्यो म्याम तपाईँहरूलाई बोटिङ गर्दा?
एकदम खतरा लाग्यो।
हो?
दिपियाल।
ल, हाम्रो पालो अब चाहिँ बबाल हुने पालो हाम्रो छ गाइस होइन। यता हाम्रो सर म्यामहरू हुनुहुन्छ, यस्तो बबाल आउँछ नि। ल आउनुहोस् सर म्यामहरू। हेलो राज सर।
हजुर सर।
के छ हौ?
एकदम ठिक छ सर।
ठिक छ नि?
एकदम बबाल खुसी।
अब यस्तो बबाल रमाइलो गर्नुपर्छ कि हामी पनि बोटिङ खेल्दैछौँ, खेल्न लाग्दैछौँ। हाम्रो पालो टर्न होइन। ल हामी पनि जाँदैछौँ। यता कृतिका म्याम हिँड्दै हुनुहुन्छ। ल आउनुहोस् सर म्यामहरू। Wow, we are चढिङ the boat.
यहाँ बसेर
दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। यता चाहिँ फेरि पनि हाम्रो गाइजहरू हुनुहुन्छ यता होइन। अब चाहिँ हाम्रो बोट स्टार्ट भइसकेको छ। यता हाम्रो सुमन सर हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो अनिता राई। हजुर। Ansa ma'am. Hello.
Wow, क्या मजा आइरहेछ गाइजहरू, मजा आउँदैछ। एक राउन्ड मात्रै हो दाइ, कहाँसम्म पुग्नु जाउँ न त। ल हामी चाहिँ बोटिङ गर्दैछौँ होइन। हामी यो ठाउँलाई के भन्छ अरे दाइ? यो ठाउँलाई के भन्छ? हजुर, नारायणी हो। हामी चाहिँ नारायणी नदीमा छौँ, एकदमै मजा लागिरहेको छ। हामी चाहिँ बोटिङमा छौँ। यता पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। ल ल ल ल ल सर।
हुनुहुन्छ। अनि हामीले चाहिँ अब यति नै गर्ने निर्णयको साथ हामी यहाँबाट जाँदैछौँ। सो thank you सबैजनालाई, मजा आयो। ल हामी जान्छौँ। ल सबैजना रेडी हुनुहुन्छ? मजा आयो? ल गाइज आउनु ल, ल ल ल आउनु आउनु ल सबैजना आयो आयो। ल कस्तो लाग्यो भनिदिनुहोस् त राज सर? बबाल लाग्यो? ल सबैजना हामी बोटिङ सक्यो, एकदम बबाल लाग्यो, मजा आयो। सो यहाँ चाहिँ हाम्रो पूजाहरू के हुँदो रहेछ होइन, त्यो पूजाहरू हुँदैछ नाइटमा।
यहाँ चाहिँ त्यहाँ पर चाहिँ माथि
हेर्नुहोस् है सबैजना देख्न सक्नुहुन्छ यहाँ पूजा हुँदैछ। यहाँ पर चाहिँ पूजा आएर चाहिँ अब पूजा सकेर फर्किँदैछौँ नाइटमा छौँ होइन। अब पूजा सकेर फर्किसक्यो। ल्यान्डमार्क देख्न सक्नुहुन्छ, सिजी ल्यान्डमार्क।
A few moments later.
हामी नाइटमा खाना खानुलाई डिनरको लागि आइसकेको छौँ र आजको कस्तो भयो के भयो होइन थोरै बताइदिनको लागि र भोलि कस्तो हुँदैछ हाम्रो ग्रान्ड होइन जसमा चाहिँ लन्चिङ प्रोग्राम चाहिँ कस्तो हुँदैछ भन्ने कुरा थोरै बताइदिनको लागि हाम्रो सिनियर सर यहाँ हुनुहुन्छ हामी साथमा, थोरै बताइदिनुहुन्छ उहाँले केही।
ओके, सो नमस्कार, मेरो नाम सुकाश श्रेष्ठ र मैले पनि दार्जिलिङ स्टार्ट गरेको त धेरै समय भइसक्यो र धेरै समयको अन्तरालमा जहाँ कि चितवन घुमेको थिएन, आज जहाँ कि बिहानदेखि अहिलेसम्म एकदम मजाले बेस्ट पनि घुम्यो, धेरै ठाउँमा त्यहाँदेखि बोटिङ पनि गऱ्यो, एकदम इन्जोय पनि गऱ्यो। साथसाथै के त अहिले चाहिँ हामी लन्च आएको छ अनि खाना डिनरको लागि भने अब भोलिको लागि यस्तो बवाल हुँदैछ जहाँ कि हरेक चिज नदेखेको चिजहरू पनि देख्ने मौका पाउँदैछ। र जुन मलाई सिनियरले भन्नुहुन्थ्यो कि हल्ला चाहिँ सफलताले मचाउनु पर्छ भन्नुहुन्थ्यो, भोलि एकदम हल्ला मचिनेछ र साथसाथै यति एक्साइटेड छु कि आमा पुरै नगरौँ। र त्यसैको लागि जस्तो आज हामी सिनियरले यति धेरै टाढाबाट आएर गर्दैछौँ, यानि कि आएको छ भने जस्तो बवाल हुनेवाला छ। सो भोलि के हुनेवाला छ त्यसको लागि त नेक्स्ट भिडियो देख्न सक्नुहुन्छ। Okay, thank you.
1 hour later.
24 hours later.
Hello and नमस्ते, गुड मर्निङ। फेरि पनि आज 2082 साल 10 गतेको दिन हामी रेडी भइसकेको छौँ अफिस जानको लागि। सो आजको एकदमै ठुलो प्रोग्रामको लागि रेडी भइसकेको छौँ। हामी चाहिँ अब जाँदैछौँ सिएमटी रिसोर्टतिर। सबैजना आगे आगे, पछि पछि छौँ है, सबैजना अगाडि अगाडि सबैजना। ओके, हामी सिएमटी रिसोर्टतिर जाँदैछौँ। हामी गयौँ अब सिएमटी होटल इन हामी आइसकेको छौँ। सो आउन सक्नुहुन्छ तपाईँहरू पनि आज। अब आजको जलवा कस्तो हुन्छ हामी देखाउनेवाला छौँ। हेर्न सक्नुहुन्छ जलवा देखाउनको लागि हामी सबैजना युथै युथ चाहिँ अगाडि बढिरहेका छौँ। भनिन्छ सक्सेसले चाहिँ धमाका मचाउनु पर्यो भनेर भन्छ, मेहनतले भन्दा पनि। सो हामी चाहिँ सक्सेस चाहिँ कसरी धमाका मचाउँदो रहेछ भन्ने कुरा आज देखाउँदैछौँ, कसरी सक्सेस हुन सकिन्छ भन्ने कुरा। सो CMT होटलमा एकदम बवाल धमाकेदार हुनेवाला छ आज CMT होटलमा। तपाईँ पनि देख्न सक्नुहुन्छ आजको जलवा कस्तो हुनेवाला छ। सो let's see guys, अबको भित्र पसिसकेपछि, इन्ट्री भइसकेपछि हामी देखाउनेवाला छौँ कि कस्तो हुन्छ जलवा भन्ने कुरा, सक्सेसले कसरी हल्ला मचाउँछ भन्ने कुरा अब देखाउनेवाला छौँ हामी।
A few minutes later.
चाहिँ ग्रान्ड लन्चको लागि पुरा टिकट लिइसकेको छौँ। So are you guys ready? Okay, सबैजना रेडी छौँ। अनि आज हामी यो होटलमा गएर चाहिँ हैन बवाल धमाके मचाउनेवाला छौँ। तपाईँ रेडी हुनुहुन्छ? सबैजना रेडी हुनुहुन्छ? ओके। हामी हलमा आइपुगिसकेको छौँ। हामी हलभित्र आइसकेको छौँ। Wow, look at the view in the hall. Wow, हलमा हेर्न सक्नुहुन्छ। ल ल ल ल, अगाडि अगाडि। सो हामी सबैजना चाहिँ आजको यो प्रि लन्चिङ भन्दा नि आज ग्रान्ड लन्चको लागि चाहिँ हामी सबैजना आएर बसिरहेको छौँ।
स्वागत र अभिवादन गर्न चाहन्छु। म बिनु लिम्बू, पूर्व झापाबाट। नेपालको डाइरेक्ट सेलिङ उद्योगमा एक ऐतिहासिक क्षणमा साक्षी बन्नुभएकोमा हजुरहरू सबैलाई बधाई छ। प्राइम वेलबिङ प्राइभेट लिमिटेडको यो भव्य शुभारम्भ न केवल उद्देश्य व्यवसायिकहरूको लागि यो त एक महत्त्वपूर्ण उपलब्धि हो, यो त हाम्रो
यहाँहरू सबैलाई सर्वप्रथम यो चितवनको यो हलमा यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु।
Powerful people and very, very powerful history of this century. Look around you.
वरिपरि हेर्नुहोस्, यो इन्क्रेडिबल अडियन्सलाई हेर्नुहोस्, this vibrant अडियन्सलाई हेर्नुहोस्। यो कुनै व्यक्तिहरूको समूह होइन, यो एउटा जिउँदो जाग्दो टेस्टामेन्ट हो प्राइम बिङको सक्सेसको। यति सर्ट टाइममा यत्रो यङ कम्पनीले यत्रो जमात ल्याउनु, अरू जमात त आउन नसकेको रे, नेपालभरि छन् रे, आएकोमा के हाल हुन्थ्यो होला? 3 महिनामा गरेको सक्सेस। सो आजको यो ग्रान्ड लन्च भनेको साथसाथै तपाईँहरूको यो सेलिब्रेसन हो, तपाईँहरूको सेलिब्रेसन हो। यो आजको प्रोग्राम भनेको it is a celebration for you. यो हाम्रो भिजनको एचिभमेन्टको सेलिब्रेसन हो यो। सो तपाईँहरूकै लागि त्यो ताली बड्काउनुहोस् प्लिज। हर एक प्राइम वेलबिङको प्रोडक्टले एउटा सम्भावनाको बीज छर्ने हो, असीमित सम्भावनाको पोसिबिलिटी, असीमित सम्भावनाको सिड छर्ने हो, बीज छर्ने हो प्राइम बिङले। So you are selling that product. Have that confidence in you, have that attitude in you, actually get out of your house. आज हेर्नुहोस् त, यत्रो ग्रान्ड लन्चमा तपाईँहरू आउनुभएको छ, कत्रो ठुलो एचिभमेन्ट भयो। अब 500 जनाको रेकग्निसन म सुन्दा पनि अब मैले जिन्दगीमा सुनेको यो कुरो, 500 जनाको रेकग्निसन एउटा हलमा एकैचोटि, त्यो पनि 3 महिनाभित्रमा।
मात्रै आफ्नो दाहिनेतिर बसेको छ, देखिन्छ। त्यस कारण तपाईँले के गर्नुहोस् भने सबैजना एकछिन उठ्नुहोस्, स्ट्यान्ड। र तपाईँको दाहिनेतिरको मान्छे तपाईँले जित्नु भएको छैन भने सोध्नुहोस्, परिचय गर्नुहोस्। दाहिनेतिरको मान्छेसँग परिचय गर्नुहोस्। बास, अब दाहिनेतिरको मान्छेसँग परिचय गर्दा देब्रेतिरको मान्छे रिसाउँछ, त्योसँग पनि परिचय गर्नुहोस्। एकदम राम्रो है। अब रमेश सर, तपाईँ रेडी हुनुहुन्छ? ओके, अब तपाईँलाई म काम भन्छु होइन, तपाईँ हात उठाउनुहोस्, दुवै हात उठाउनुहोस्, अझै माथि उठाउनुहोस्, अझै माथि। रमेश सर, उठाउनुहोस्, हो, अगाडि उठाउनुहोस्। Very good. म माथि भएको नमस्ते। ओके, राख्नुहोस्। ठिक छ, यो जित कसको? यो जित कसको? यो जित कसको?
सुमिना राई,
गर्दै हुनुहुन्छ, हेर्नुहोस् स्टेजमा जलवा। मैले भन्थेँ नि त्यो जलवा देखाउँछु भनेर, हेर्नुहोस् जलवा,
हाम्रो सम्पूर्ण गोवा टिम अचिभर्सहरूलाई,
हेर्न सक्नुहुन्छ जलवा,
सम्पूर्ण गोवा टिम अचिभर्सहरूलाई हामी अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
हेर्न सक्नुहुन्छ, हेर्नुहोस् हेर्नुहोस्।
खड्ग बहादुर सुरुवाल, कुमारी सुरुवाल, तमारीजी शेर्पा, विशाल मल्ल छेत्री, नेत्र बहादुर सुनुवार, चन्द्रकुमारी खड्का, प्रकाश घिसिङ, रमेश जिम्बा, भानुभक्त विश्वकर्मा, ताराबहादुर थापा मगर, बुद्धराज लोक, ललक दोर्जे।
नेत्र यस
समर्पण, त्याग, उच्च लगाव नै सफलताको स्रोतहरू हुन्। ल्यापटप र अन्य पुरस्कारहरू। भेटमा भनेर अब भेटमा हामी एकैछिन हाम्रो विजेता साथीहरूको मन्तव्य पनि सुन्छौँ। यो चेयर हामी सबैको खुसियालीको क्षण हो। उहाँहरूले पाउनु भएको सफलता हामी सबैको सफलता पनि हो। हामी धेरै नै कृतज्ञ छौँ र आभार प्रकट गर्न चाहन्छौँ कि उहाँहरू जस्तो इनर्जेटिक अनि युङ लिडर्स हामी माझ हुनुहुन्छ र हामी सँगसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण अचिभर्स, लिडर्सहरूको उत्तिकै अमूल्य योगदान छ प्राइम वेलबिङ प्राइभेट लिमिटेडलाई यो स्थानसम्म पुर्याउनको लागि। यसको हकदार यहाँहरू सम्पूर्ण अचिभर्स, सम्पूर्ण लिडर्सहरू हुनुहुन्छ। हामी एउटा सानो तस्बिर कैद गर्दैछौँ यो समयमा र तस्बिर कैद गरे बित्तिकै हामी हाम्रा विजेता साथीहरूको केही भनाइहरू पनि सुन्छौँ, उहाँहरूको मन्तव्य हामी सुन्छौँ, उहाँहरूलाई कस्तो लागिरहेको छ।
Thank you so much. Word निक्लेकै छैन। आज मलाई एकदमै बिहानदेखि नै, बिहान होइन 3 दिनदेखि नै मलाई एकदमै दसैँ आएको फिल भइरहेको थियो। अनि आज चाहिँ पूर्णेको दिन जस्तो मै झरा भइरहेको जस्तो फिल भइरहेछ। सो भनाइ छ, प्राकृतिक जीवन आजको खोज, मानिसमा आउनुपर्ने अब व्यापारिक सोच। सो मेरो बारेमा भन्नुपर्दा म पुनम राई, डाइरेक्ट सेलिङको एक्सपिरियन्स थुप्रै छ, तर मेरो लाइफमा 2025मा मैले फिल भएको कुरा मात्रै मैले छोटो मिठो सेयर गर्न चाहेँ, किनभने टाइम आज एकदमै कम छ। डाइरेक्ट सेलिङको जर्नीमा 2025मा आउँदै गर्दा मलाई फिल भएको कुरा, मेरो ब्याकग्राउन्ड त्यस्तो हाई फाई मिडियम भने एकदम लो थियो। साँच्चै नै भनेको यो डाइरेक्ट सेलिङलाई thank you दिन्छु जसले सिस्टम बनायो। जतिखेर नेपालमा दर्ता थिएन त्यतिखेरदेखि पिल्सिने क्रम थियो, तर नेपालमा दर्ता हुँदै गर्दा कतै कतै डर थियो। त्यो डरको त्यो सुई हुन्छ नि घडीको काण्डालो, त्यो थियो। त्यो डरले गर्दाखेरि विगत 8 महिनादेखि हामी सबैको ग्रेट अपलाइन, हाम्रो सिनियर आँखामा राख्दा नबिचाउने सुमित गौतम सरको गाइडेन्समा आज हामी यहाँसम्म आएका छौँ।
एन्टरप्रिनर्सहरू हुनुहुन्छ, तपाईँहरू नव कोपिलाहरू हुनुहुन्छ, यो प्लेटफर्ममा नयाँ यसलाई नेतृत्व गरेर लिएर गइराख्नु भएको छ। तपाईँहरूको आफ्नो काम हुन्छ, आफ्नो व्यवसाय हुन्छ, आफ्नो ट्यालेन्टहरू हुन्छ, इनहेरेन्ट ट्यालेन्ट, प्राकृतिक तपाईँकोमा केही क्षमताहरू हुन्छ। कसैकोमा फोटोग्राफी गर्नु जान्ने होइन, कसैलाई फेसनको नलेज छ, कसैलाई आर्टको नलेज छ, कसैलाई म्युजिकको नलेज छ, टेक्नोलोजीको नलेज छ। तपाईँहरू आफ्नो प्लेटफर्मलाई लिड गर्न चाहनुहुन्छ, सक्नुहुन्छ, त्यो काम गर्न सक्नुहुन्छ जसले प्राइम वेलबिङको उद्देश्यको परिपूरक हुन्छ भनेदेखि यसलाई हामीले business within business, business within बिजनेसको कन्सेप्टलाई हामी लिएर आएका छौँ र यस्ता बडिङ अन्टरप्रिनरहरूलाई पनि हामी सपोर्ट गर्छौँ र हामीले BWB innovator award भनेर यहाँबाट हामी घोषणा गर्न चाहन्छौँ। यो पनि रिसर्च एन्ड डेभलपमेन्टको पक्षबाट innovative award, BWB business within business. र मेरा प्यारा प्यारा लिडर्सहरूलाई म सुमी गोल्डनको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। म त्यस्तो व्यक्तिहरूको हात माथि उठेको हेर्नु चाहन्छु जसको सपना छ। सपना छ स्वतन्त्रको, the freedom of time, time leverage, financial freedom and the dream of happiness. And this is what well-being is, prime well-being. So तपाईँ सबैजनालाई एकदमै धेरै धन्यवाद हो। सबैजनाको सपना रहेछ। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जोसँग सपना छैन त्यो मान्छे जिउँदो छैन जस्तो लाग्छ। लामो समय भयो यो इन्डस्ट्रीमा काम गरेको है, धेरैजनासँग इन्टरेक्ट हुन्छ होइन, अनि कुरा गर्दै जाँदाखेरि उनीहरूको कुरा, अनि यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि म पनि त्यस्तै व्यक्ति थिएँ, कुनै गन्तव्य नै थिएन। अब सबै कुरा भन्दै नजाऊँ, लाजै लाग्छ, तर पनि केही गन्तव्य थिएन। अनि यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई एकदमै धेरै, यो इन्डस्ट्रीसँग भनौँ न एकदमै आभार प्रकट गर्न चाहन्छु कि यो आज जे छ मलाई यो इन्डस्ट्रीले नै बनाएको हो क्या। जसले जेसुकै सोचोस् होइन, आफ्नो आफ्नो सोच्ने तरिका हुन्छ, तर जे होस् यो इन्डस्ट्रीले आज म मात्र नभएर संसारमा लाखौँ करोडौँ मान्छेहरूको जीवनमा ठुलो परिवर्तन ल्याएको छ क्या। अब मान्छेहरूले परिवर्तन भन्दाखेरि ए मसँग यो छ त्यो छ क्या, फिनेन्सियली मात्रै हेर्छ क्या, म्याटेरियलिस्टिक दुनियाँको हिसाबमा मात्रै हेर्छ क्या। र म भन्नु चाहन्छु यदि मैले सबैभन्दा ठुलो एचिभमेन्ट यो इन्डस्ट्रीमा आइकन गरेँ भने त्यो हो मेरो सोच। मलाई एकदमै मजा लाग्छ कि हिजोको दिनको मेरो सोच र आजको दिनको मेरो सोचमा धेरै फरक छ क्या, होइन? How I think भन्ने चिज चाहिँ एकदमै धेरै म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। र हामी के कुरामा डराउनुपर्छ त भन्दाखेरि म के सोच्दैछु भनेर त्यसमा एकदमै ज्यादा डराउनुपर्छ। किन भन्दाखेरि मान्छे तपाईँ जे गर्नुभयो त्यो बन्नु हुँदैन, तपाईँ जे सोच्नुहुन्छ त्यो चाहिँ बन्नुहुन्छ नि त। अनि यो ध्रुव सत्य हो क्या, यो चाहिँ खास भन्नुपर्दा हामीले नबुझेको मात्र हो। बुद्ध भगवान्ले पनि के भन्नुहुन्छ त भन्दाखेरि तिमी जे सोच्छौ त्यही बन्नुहुन्छ भन्छ भनेको छ नि त, हो कि होइन भन्नु त? भनेपछि यो चिज हामीलाई थाहा छ नि त, भनेको हो भन्ने पनि थाहा छ भनेपछि, तर यो चिज बुद्ध भगवान् जस्तो मान्छेले भनेको हो भनेपछि, तर यो चिज चाहिँ आफूले भनौँ न मनन गरिँदैन क्या, यो चिज हो भन्ने विश्वास गरिँदैन भनेपछि यो कुरामा विश्वास नगर्नु भनेको म त बुद्ध भगवान्भन्दा ठुलो हो जस्तै हो नि त। कोही हुनुहुन्छ कि त्यस्तो बुद्ध भगवान्भन्दा ठुलो? त्यो हुँदाखेरि यो कुरामा विश्वास गर्नु पर्यो। त्यही भएको कारणले म के सोच्दैछु भनेर पनि 10 खेप फेरि सोच्नुपर्छ क्या। अनि सबैजना लिडर्सहरू जति पनि एचिभर हुनुहुन्छ सबैजनाले एकदमै धेरै मुरी मुरी धन्यवाद है, मिन्स बधाई भनौँ न, सबैजनाले एकदमै धेरै बधाई छ। किन भन्दाखेरि जे चिज एचिभ गर्छु भन्नुभएको थियो त्यो चिज एचिभ गर्नुभएको छ र यो सानो सानो एचिभमेन्टमा खुसी हुनु, यो कसैको ठुलो कसैको सानो होइन, तर मलाई लाग्छ यो एचिभमेन्ट जे छ यो तपाईँहरूको जस्ट एउटा फर्स्ट स्टेप मात्र हो क्या। अझै हामी धेरै गर्नु छ नि त, अझै लामो यात्रा तय गर्नु छ क्या। भनेपछि सो यति मात्र होइन, जे आज एचिभ गर्नुभयो यो ठुलो कुरा हो, तर यो एचिभमेन्टभन्दा हामी बहुत अगाडि बढ्नु छ। लाइफमा धेरै स्ट्रगलहरू आउँछ, जब लाइफमा पेन एन्ड प्रेसरले लात हान्नु थाल्छ मान्छेले सपना सपना सबै बिर्सिन्छ क्या। त्यो हुँदाखेरि आफ्नो सपनाप्रति इच्छा गरेर मात्र भएर, चाहना गरेर मात्र भएन, त्यहाँ कमिटेड हुनु सक्नु पर्यो क्या। जब तक तोडेगा नहीं छोडेगा नहीं भन्ने।
2,000 years Later.